नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ जसले यो भिडियो हेरिरहनु भएको छ। आउनुहोस्, आज हामी एकैछिन हनुमान ढोका वा बसन्तपुर दरबार घुमौँ, जुन काठमाडौँ उपत्यकाको ऐतिहासिक दरबार मध्येको एक हो। मलाई चाहिँ आज यो मन्दिर घुम्ने खुब इच्छा जागेर आयो र आज बिदाको दिन के गर्ने, चिसो कोठामा एक्लै बस्नुभन्दा मन्दिर घुम्छु भनेर घुमेँ। घुम्दै गर्दा मैले उहाँ बुहालाई देखेँ जो नेपालको झन्डा फरफराउँदै बसिरहनु भएको छ। मलाई चाहिँ खुब राम्रो पनि लाग्यो अनि केही कुरा सोध्न पनि मन लाग्यो। कति समयदेखि चाहिँ उहाँ यसरी झन्डा लिएर बसिरहनु भएको छ, उहाँको उद्देश्य के रहेछ?
नाम के हो नि?
जोजोलोपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार।
ए, कति भयो यहाँ बस्नु थाल्नु भएको चाहिँ?
म चाहिँ झन्डै 63 सालदेखि अहिले चाहिँ 81 भइसक्यो, झन्डै 18 वर्ष भयो। यो नेपालको राष्ट्रिय झन्डा चिन्नेलाई धनियाँ, नचिन्नेलाई चिनाउने, यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो देश चलाउनलाई, अनि मात्र तिनीहरूलाई सुख दिन सक्छ। यो त्यही त हामी चाहिँ भगवान्।
ओहो, 18 वर्षदेखि नेपालको झन्डा चिनाउनको लागि उहाँ यस मन्दिर अगाडि बसिरहनु भएको रहेछ। साँच्चै उहाँ काठमाडौँमा मात्रै होइन, देशभरि नेपालको झन्डा लिएर घुमिसक्नु भएको छ। मलाई चाहिँ एकदमै आत्मीय अनि राम्रो लाग्यो। उहाँसँग धेरै त होइन, 1-2 मिनट कुरा गरिसकेपछि म फेरि मन्दिर घुम्नतिर लागेँ। बुवाको कुरा एकदमै मिठो थियो र लामो कुराकानी चाहिँ पछि सुनाउँछु ल। अब बिदाको दिन कोठामा एक्लै बस्नुभन्दा नाना थरी कुरा खेलाएर यसरी घुम्न निस्क्यो भने त आफ्नो मुड पनि फ्रेस, दिन पनि फ्रेस, आफू फ्रेस भएपछि सबै फ्रेस होइन त? तपाईँहरू पनि कहिलेकाहीँ घुम्न निस्कनुहोस् ल। हेर्नुहोस् न कति राम्रो छ यो बसन्तपुर दरबार। कति धेरै पर्यटकहरू आउनुहुँदो रहेछ। यो पुसको महिना, चिसो महिना, काठमाडौँ सहर यो पारिलो घाममा बसेर यति सुन्दर मन्दिरहरू, दरबार हेर्न पाउँदा साँच्चै नै मन खुब रमायो। जसरी घाम लाग्दाखेरि आकाश सफा देखिन्छ, आज मन पनि त्यस्तै भयो। यो चाहिँ म है खासमा भिडियोमा बोल्ने मान्छे, भिडियो खिच्ने मान्छे को जस्तो लाग्ला भनेर आफ्नो भिडियो पनि खिचेको। म एक्लै भएको भएर होला लामो समय त बसिनँ, जे होस् आधी घन्टा जति चाहिँ मन्दिर मजाले घुमेँ, त्यो पनि एक्लै। कति जागर चलेको होला त मलाई। अनि आज चाहिँ भिडियो खिचेर लगेर हजुरहरूलाई पनि घुमाउने इच्छाले चाहिँ भिडियो खिचेको। त्यसपछि म निस्किएँ र पठाओ चढेर रुम आउन थालेको। उही त हो काठमाडौँको जाम, जाम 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 बिच साँझतिर घर आइपुगेँ। ल हेर्नुहोस् त जाम सधैँ।